मिरिकबाट निर्मित हास्य सिरिज अमुइनीबाट लोकप्रियता पाएपछि यस टोलीबाट निर्मित चलचित्र चोरको शोरले पनि निकै लोकप्रियता बटुलिरहेको छ। आज दार्जीलिङमा पनि यस चलचित्र चोरको शोरको प्रिमियर सम्पन्न भयो। संगीतकार जीवन प्रकाश प्रधान, शब्दकार धीरज राई निशाकार लगायत अन्य विशिष्ट व्यक्तित्वहरूद्वारा दीप प्रज्वलन गर्दै आजको सोको सुरुवात गरे। फ्युचर राई प्रोडक्सनको ब्यानरमा बनिएको यस चलचित्र मनिष राईद्वारा लिखित अनि निर्देशन गरिएको छ भने यस चलचित्रका निर्माता निमेश प्रधान रहेका छन्। आज चलचित्रसँग सम्बन्धित कलाकार लगायत यसका निर्देशक मनिष राईको उपस्थितिमा गोर्खा रङ्गमञ्च भवनमा प्रदर्शन गरियो भने दर्शकहरूले चलचित्रको धेरै नै मजा लिइरहेको देखियो।
तपाईँहरू जतिजना पनि यहाँनिर उपस्थित हुनुहुन्छ, यो उपस्थिति हामी लोकल कलाकारको लागि एउटा ठुलो एनर्जी हो भन्न चाहन्छु। र यसरी नै तपाईँहरूले माया गरिदिइराख्नु भएको छ है, अमुनी सिरियलमा पनि र चोरको स्वरमा पनि। र तपाईँहरूको यो माया अनि सपोर्ट हामीलाई बारम्बार चाहिन्छ है, सदैव चाहिन्छ। र यो फिल्मको जुन चाहिँ अमुनी छ है, यो जुन चाहिँ हाम्रो चोरको शोरको पटकथा छ, यसको डाइरेक्सन छ। हुन त मैले कुनै पनि क्लास चाहिँ गरेको छुइनँ डाइरेक्सनमा पनि, न त एक्टिङमा गरेको छु है। र मैले जतासुतै जानी नजानी एक्टिङ गरिरहेको छु, जतासुतै लेखिरहेको छु, जतासुतै डाइरेक्सन गरिरहेको छु जस्तो लाग्छ है। र अब तपाईँहरूले अब यो चोरको शोर
बुझनीमा पनि छ त।
सुजनीमा पनि छैन, बुजनीमा पनि छैन, मासु पनि छैन। अब यति मासु छ, अरूलाई पनि दिनु परेन।
राम्रो छ।
के कस्तो, के मन पर्यो, के भयो?
अब राम्रो लाग्यो। हाम्रो त्यो नेपाली सबै
लाग्यो भयो। ल, तपाईँहरूलाई कस्तो लाग्यो नि? के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो लाग्यो हो, एकदम हास्य उयो पनि थियो, एकदम लास्टमा हामी सबै टिमलाई एकदम बधाई दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
एकदमै राम्रो हाम्रो दार्जिलिङको है, यो मनिष राईले चाहिँ एकदमै राम्रो गरेको रहेछ। धेरै धेरै बधाई छ तपाईँहरूलाई, तपाईँहरूको ग्रुपलाई, नानीहरूलाई, सबैलाई एकदमै राम्रो लाग्यो।
हेर्नुभयो पिक्चर कस्तो लाग्यो, के भन्नुहुन्छ?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। हजुर, राम्रो रहेछ, एकदमै राम्रो लाग्यो। सबै कलाकारहरू।
हेऱ्यो पिक्चर कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
राम्रो लाग्यो,
के भन्न चाहनुहुन्छ?
रोमान्टिक मजाको हाँसी रहेछ है, मजाको मन पर्यो। कतिवटा यथार्थ पनि लुकेको छ हाम्रो गाउँ समाजमा भएको घटनाहरूलाई समेटेर चाहिँ यो कथा हेर्नु पाएँ, सुन्नु पाएँ, मजा आयो मलाई। लास्टमा अन्तिममा अलिकति प्याथेटिक दुःखी स्वरूप पनि है, अलिक सेन्टिमेन्टल कथा रहेछ फेरि चाहिँ मन पऱ्यो मलाई एकदमै।
ए हजुर,
र यो सबैले यो अब हाम्रो यो पाहाडमा बनेको सिनेमालाई सबैले हेरिदिने अनुरोध गर्दछु।
कस्तो लाग्यो? के मन पर्यो? को को मन पर्यो? को अरे? हो, हाँस्यो पुरा? हाँस्यो कि रुयो? हाँस्यो पुरा? के भन्न चाहनुहुन्छ?
विशेष है यो पिक्चर एकदमै राम्रो बनिएको छ र जुन पटकथाहरू छन् है हाम्रो समाजमा घटिरहेको अनि कतिपय हाम्रो समाजमा उठाउनु पर्ने विषयहरूलाई पनि राम्रोसँग उठाएको जस्तो मलाई लाग्यो है। र जे होस् पिक्चर एकदमै राम्रो बनेको छ अनि म सबैलाई हेरिदिने म अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्यो, के भन्नु चाहनुहुन्छ?
एकदमै राम्रो लाग्यो हजुर।
के मन पर्यो?
फर्स्टै हजुर।
को को मन पर्यो क्यारेक्टरहरू के मन पर्यो?
के के चार्लीहरू एकदमै राम्रो लाग्यो। हजुर,